धेरै पहिलेको कुरा हो। असन र हसेन अति मिल्ने साथी थिए। असनले आफ्नो जमिनमा खेती गर्थे, हसेन आफ्नो थोरै भेडाको बथान चराउँथे। उनीहरू यसरी नै कमाएर रुखा सुखा खाएर गुजारा चलाउँथे। दुई मित्र धेरै पहिले विदूर भएका थिए। असनको रूपवती स्नेहमयी छोरी थिइन्। त्यही छोरी नै उनको आशा र भरोसा थिइन्। हसेनको एउटा बलवान र आज्ञाकारी छोरो थियो। त्यही छोरा नै हसेनको आशा र भरोसा थियो। एक पटकको वसन्तमा असन आफ्नो खेतमा जोत्ने तयारी गर्दै थियो। हसेनमाथि विपत्तिको पहाड खस्यो। पुरै गाउँमा महामारी फैलियो र बिचरा हसेनको सबै भेडा मरे। हसेन रुँदै आफ्नो छोरा बोकेर असनको घरमा गएर भन्न थाल्यो, असन, म तिमीसित बिदा हुन आएको हुँ। मेरा सबै भेडा मरे। भेडा नै मेरो बाँच्ने आधार थिए। भेडा बिना म के खाएर बाँच्ने? हसेनको यस्तो कुरा सुन्ने बित्तिकै असनले पीडित बुढालाई गला लगाउँदै भने, मेरा मित्र, मेरो आधा दिल तिम्रो हो, अस्वीकार नगर। तिमीलाई मेरो आधा खेत दिन्छु। चिन्ता नगर, कोदालो उठाउ र गीत गुनगुनाउँदै काममा लागिहाल। त्यही दिनदेखि हसेन पनि किसान भयो। यसरी धेरै वर्ष बित्यो। एक दिन हसेनले आफ्नो खेत जोतिरहेका थिए। अचानक उनको कोदालो कुनै चिजमा ठोक्कियो। अनौठो छनछन आवाज सुनिएकोले उनले छिटो छिटो माटो यताउता हटाउन थाले। केही बेरमा एउटा थैलो देखियो। त्यो छालाको थैलो पुरै बाहिर निकालेर खोल्दा त्यसमा त सुनको मोहरले भरिएको थियो। हसेन खुसी हुँदै त्यो थैलो उठाएर आफ्नो साथी असनको झुपडीतिर दौडिए। खुसीको कुरा छ असन, उनी चिच्याउँदै दुगुर्दै थिए। तिम्रो भाग्य खुल्यो। मैले तिम्रो खेतमा सुनको मोहरले भरिएको थैलो भेट्टाएँ। अब तिम्रो दुःखका दिन गए। असनले अचम्म मान्दै हसेनको स्वागत गर्दै जवाफ दिए, मलाई थाहा छ तिमी कति उदार छौ हसेन, तर यो सुन त तिम्रो नै हो, मेरो होइन, किनकि यो खजाना तिमीले आफ्नो खेतमा भेट्टाएका हौ। तिमी कति असल मान्छे हो भन्ने मलाई थाहा छ असन, हसेनले प्रत्युत्तरमा भन्यो। तिमीले मलाई खेत दिए पनि खेतको गर्भमा लुकेको खजाना त दिएका थिएनौ नि। असनले भन्यो, प्यारो साथी, धरतीमा लुकेको खजाना जसले त्यो धरती पसिनाले सिञ्चन गर्छ उसैको हुनुपर्छ। बहस चलिरह्यो, तर कसैले पनि त्यो खजाना लिन मानेनन्। केही गरी कुराको टुङ्गो लागेन। अन्त्यमा असनले भने, ल ठिक छ, यो मामलामा यसरी निधोमा पुगौँ। तिम्रो छोरा छ, मेरो छोरी। उनीहरू पहिल्यैदेखि आपसमा प्रेम पनि गर्छन्। उनीहरूको बीच विवाह गरिदेऊ र यो भेटाएको खजाना त्यही नवदम्पतिलाई दिउँ। भगवानको कृपाले हाम्रा छोराछोरी सुखले जीवन चलाउन सक्छन्। आफूहरूका विवाह हुने कुरा सुनेर उनीहरूका छोराछोरी खुसी भए। त्यसै दिन असन र हसेन सम्धि सम्धि बने। धुमधामले विवाह भयो। विवाह भोज राति अबेलासम्म चल्यो। भोलिपल्ट झिसमिसेमा नवविवाहित जोडी आफ्ना बाबाहरूलाई भेट्न पुगे। उनीहरूको अनुहारमा चिन्ता छाएको थियो र साथमा त्यही सुनको थैलो लिएका थिए। के भयो तिमीहरूलाई? कस्तो अप्ठ्यारो आइलाग्यो? असन र हसेन आत्तिँदै उठे। बुबाले दिएको यस्तो खजाना आफूसित राख्नु राम्रो लागेन। यो सुन हाम्रो लागि के काम? हाम्रो प्रेम नै संसारको सबै खजाना भन्दा मूल्यवान छ। त्यो सुनको मोहरले भरिएको थैलो दुई झुपडीको बीचमा राखिदिए। अब फेरि त्यो सुनको थैलोलाई के गर्ने भनेर बहस चल्न थाल्यो। बहस चल्दा चल्दा अन्त्यमा ज्ञानीसित सल्लाह लिने बुद्धि सुझ्यो। ज्ञानी इमान्दारी र न्यायप्रियताले प्रसिद्ध थिए। उनैकोमा जाने निधो गरे। उनीहरू थैलो बोकेर ठूलो र फराकिलो मैदानमा कैयौँ दिन हिँडिरहे। अन्त्यमा ज्ञानीको तम्बु घरमा पुगे। तम्बु घर मैदानको बीचमा एक्लै थियो र पुरानो भत्किन लागे जस्तो देखिन्थ्यो। यात्रीहरूले आज्ञा लिएर शिर निहुराएर भित्र पसे। ज्ञानी पुरानो फाटेको गलैँचाको टुक्रामा बसेका थिए। उनको वरिपरि चारजना शिष्य बसेका थिए। सज्जनहरू, तपाईहरू के कामले मेरोमा आउनुभयो होला? ज्ञानीले आगन्तुकहरूसित सोधे। उनीहरूले आफ्नो समस्या सबै विस्तार गरेर सुनाए। उनीहरूको कुरा सुनेर ज्ञानी एकछिन चुप लागेर सोचे र फेरि आफ्नो सबैभन्दा जेठो शिष्यसित सोधे, भन, यदि तिमी त्यो ठाउँमा हुन्थ्यौ भने यिनीहरूको विवाद कसरी मिलाउँथ्यौ? ज्येष्ठ शिष्यले भन्यो, मेरो विचारमा यो खजाना राजालाई सुम्पिनुपर्छ, किनकि राजा नै धरतीको सबै सम्पदाको स्वामी हुन्। ज्ञानीले निधार खुम्च्याए र माहिलो शिष्यसित सोधे, तिमी मेरो ठाउँमा भएको भए कसरी फैसला गर्थ्यौ? दोस्रो शिष्यले जवाफ दियो, म आफै यो खजाना लिन्थे, किनकि वादी र प्रतिवादी दुवैले खजाना लिन इन्कार गरेकाले त्यो न्यायसंगत काजीको नै हुन्छ। ज्ञानीको निधार अझै खुम्चियो। यसरी नै उनले साइलो शिष्यसित सोधे, र तिमीले के गर्थ्यौ मेरो बच्चा? यदि यो खजाना कसैको पनि होइन र कसैले पनि लिन इन्कार गरेकोले यसलाई वापस जमिनमा नै गाड्ने आदेश दिनु न्यायोचित हुन्छ। उसले जवाफ दियो। यस्तो कुरा सुनेर ज्ञानी उदास भए। उनले चौथो र सबैभन्दा कान्छा शिष्यलाई आफ्नो राय राख्न भने, उस्ताद, मेरो सोझो कुराको लागि माफ गर्नुहोला, तर मेरो अन्तरात्माले त यो खजाना खर्चेर यो बिरानो मैदानमा एक विशाल छायादार बगैँचा बनाइदिन्थे, जसमा सबै थाकेका र हारेका गरिबहरूले आराम गर्न सकुन् र त्यसको फलको मजा लिन सकुन्। सानो शिष्यले जवाफ दियो। यस्तो कुरा सुन्ने बित्तिकै ज्ञानीले उसलाई गला लगाए। उनको आँखामा पिलपिल आँसु तिलपिलायो। यदि सानो मान्छे पनि बुद्धिमान छ भने उसलाई पनि ठुलाको सरह सम्मान दिनुपर्छ। उसले भनेको एकदम ठिक छ। तिम्रो निर्णय न्यायसंगत छ। मेरो बच्चा, तिमी यो सुन लिएर राजधानी जाऊ। त्यहाँबाट राम्रा बिउ किनेर लिएर आऊ र तिमीले कल्पना गरे झैँ बगैँचा लगाऊ। तिम्रो र यी सम्पत्तिमा कति पनि लालच नभएका उदार व्यक्तिहरूको नाम अमर रहनेछ। युवकले तुरुन्त मोहरको थैलो बोकेर राजधानीको बाटो लाग्यो। धेरै दिनसम्म मैदानमा भौतारिए पनि अन्तत राजधानीसम्म सकुशल पुग्यो। सहरमा पुग्ने बित्तिकै ऊ बजार गयो र त्यहाँ फलहरूको बिउको व्यापारी खोज्न थाल्यो। दिउँसोसम्म दोकानको अगाडि राखिएको अनौठो वस्तुहरू, चम्किला कपडाहरू हेर्दै थियो। अचानक उसले आफ्नो पछाडिबाट डम्फुको जस्तो आवाज र मर्मभेदी चित्कार सुन्यो। युवकले फर्केर हेर्यो र बजारको चोकबाट आश्चर्यजनक भारी बोकेको कारवाँ सराय जाँदै थियो, जसमा व्यापारीहरूले धेरै सामान लादेर हिँड्थे र त्यसलाई ऊँटले तान्थ्यो। ऊँटमा सामानको साथमा पहाडी जंगल, मैदानी जंगल, हिमाली भेग तथा रेगिस्तानमा पाइने नाना प्रकारका सुन्दर र जीवित चराहरू थिए। ती चराहरूको पखेटा बाँधिएको थियो। तोडमोड भएको पखेटा चिथ्रो चिथ्रो भएर लत्रेका थिए। व्यापारीको शिरमा रङ्गी बिरङ्गी प्वाखको टुक्राको घना बादल मडारिएको थियो। ऊँटको हरेक पाइलामा ती चराहरूले दुःखले भरिएको चित्कार निकालिरहेका थिए। युवकको हृदय चराहरूप्रति सहानुभूतिले द्रवित भयो। युवक कौतूहलतापूर्वक जम्मा भएको भिड छिचोल्दै व्यापारीसम्म पुग्यो र शिर निहुराएर नम्र स्वरमा सोध्यो, साहेब, यी सुन्दर चराहरूलाई कष्ट दिने कसले हुकुम दियो र तपाईँ यी चराहरू लिएर कता जाँदै हुनुहुन्छ? व्यापारीको सरदारले जवाफ दियो, म राजाको दरबारतिर जाँदैछु। यी सबै चरा राजाको लागि हो। राजाले यसको बदलामा मलाई 500 सुनको असर्फी दिन्छु भन्नुभएको छ। यदि मैले तपाईँलाई त्यसको 2 गुणा असर्फी दिएँ भने यी चराहरू छाडिदिनुहुन्छ? युवकले सोध्यो। व्यापारीको सरदारले व्यङ्ग्य मिश्रित मुस्कानको साथ उसलाई हेर्दै अगाडि बढ्यो। उसले युवकको कुरा सुन्नै खोजेन, तर युवकले आफूले बोकेको सुनको असर्फीको थैलो उसको अगाडि बिसाएर खोलिदियो। व्यापारीको सरदार विस्मित भयो र ऊँट गाडी रोक्न भन्यो। ओहो, यति धेरै धन पाएपछि किन यसले भने झैँ नगर्ने भन्ने सोच्यो। उसले तुरुन्तै ऊँट लखेट्ने आफ्ना मजदुरहरूलाई सबै चरालाई छाड्न आदेश दियो। चराहरू एकाएक जालबाट छुटेर आकाश नै ढाक्ने गरी उड्न थाले। युवक ती चराहरू स्वतन्त्र भएर उडेको खुब खुसी साथ हेरिरह्यो। जब सबै चराहरू आँखाबाट ओझेल भए, खाली थैलो बोकेर युवक आफ्नो घरको बाटो ततायो। उसको मनमा खुल्दुली भइरहेको थियो। खुसीले खुट्टाको पाइला पनि फुरुङ्ग थियो। ऊ गीत गाउँदै अगाडि बढिरहेको थियो। जब जब ऊ आफ्नो घरको नजिक पुग्यो, तब तब गहिरो चिन्ता लाग्न थाल्यो। पश्चातापले सताउन थाल्यो। मलाई आफ्नो खुसीको लागि अर्काको धन मनोमानी खर्च गर्ने अधिकार कसले दियो? के मैले नै गरिबको लागि बगैँचा बनाउने वचन दिएको होइन? अब मैले बिउ लिएर आउँछ भनेर पर्खिरहेका उस्तादलाई के जवाफ दिने? युवक सोच्दा सोच्दै दुखी हुन थाल्यो। बिस्तारै बिस्तारै चिन्ताले उसलाई चक्कर लाग्ला जस्तो हुन थाल्यो। ऊ भुइँमा ढलेर अनेक विलाप गर्दै मृत्युको कामना गर्न थाल्यो। आँसु र चिन्ताले ऊ शिथिल भयो र आफैलाई नियन्त्रण गर्न सकेन। रुँदा रुँदै त्यहीँ निदायो। निदमा उसले एउटा सपना देख्यो। खै कताबाट एक सुन्दर रङ्गी बिरङ्गी चरा आएर उसको शिरमा बस्यो र अनौठो स्वरमा भन्न थाल्यो, ओ असल मान्छे, आफ्नो दुःख बिर्स, स्वतन्त्र चरा तिम्रो सुन त फर्काउन सक्दैन, तर तिम्रो कृपाको प्रतिदान कुनै रूपमा गर्नेछ। आँखा खोल, छिटो आँखा खोल। युवकले आँखा खोल्दा चारैतिर समस्त फैलिएको मैदानभरि चराहरू चिरबिर गर्दै रमाइरहेका थिए। युवक विस्मित आँखाले हेर्न थाल्यो। चराहरू आफ्ना साना नङ्ग्राले खोस्रल्दै चुच्चोले बिउ छर्दै थिए। युवक अलिकति मात्र चलमलाएको के थियो, सबै चराहरू उडे र तुरुन्त दिन रातमा बदलियो। चराहरूको पखेटाको फरफराटको आवाज आइरहेको थियो। आधा रातमा सबै आवाज हरायो र शान्ति छायो। चराहरूले रोपेका बिउहरू अङ्कुराएर उम्रन थाले। ती हर्लक्कै बढेर अग्लो अग्लो भएर थोरै समयमा भव्य झोपिलो पात र सुनौलो फलले सुसज्जित रूखमा परिणत भए। सायद संसारका कुनै पनि बादशाहको यति ठूलो बगैँचा थिएन होला, तर यहाँ तुरुन्त लामो र चौडा फैलिएको बगैँचा तयार भयो। तृणमणि जस्ता रुखको छालले ढाकेको स्याउको ठूला ठूला रुख गन्न मुस्किल थियो। राम्रा लहरामा ठूला ठूला झुप्पा फलेका अङ्गुर आँखाले भ्याएसम्मको लहर थियो। रङ्गी बिरङ्गी फूलले भरिएको र मसिनो हरियो घाँसले भरिएको मैदान अति राम्रो देखिएको थियो। छेउछाउमा हिरा र जवाहरात जडेको कलकल बगेको पानीको नदीले झन सुन्दरता थपेको थियो र रुखको डालीमा सपनामा देखे जस्तै एउटा सुन्दर चरी निरन्तर गाइरहेको थियो। युवकले चकित भएर वरिपरि हेर्न थाल्यो। यो सबै कसरी भयो? कसै गरे पनि विश्वास लागेको थिएन। उसले आफूलाई जाँच्न एकपटक कुर्लियो। उसको त्यो स्वरलाई बगैँचाले धेरै गुणा परिवर्तन गरेर प्रतिध्वनित गर्यो। दृश्य लुप्त भएन। तब ऊ खुसीले भावविह्वल भएर ज्ञानीको तम्बु घरतिर दौडियो। केही समयमा अद्भुत बगैँचाको खबर सबै ठाउँ र गाउँसम्म फैलियो। सबैभन्दा पहिले श्वेत अस्थि घोडचढी घोडा दौडाउँदै दलबलसहित बगैँचातिर आयो। तर बगैँचा नजिक पुग्ने बित्तिकै उसको अगाडि सातवटा ताला लागेको अग्लो फलामको बार उठ्यो। तैपनि आफ्नो शानदार घोडामा चढेरै सुनझैँ चम्केको स्याउ टिप्न हात लम्कायो। किन्तु उनीहरू जसले फल छुन्थे अचानक अशक्त भएर भुइँमा लड्थे। यस्तो देखेर श्वेत घोडसवार घोडा मोडेर घरतिर रवाना भयो। उनीहरू गएपछि हर कुनाका गरिबहरूको भिड लाग्न थाल्यो। उनीहरू नजिक पुग्ने बित्तिकै फलामको ढोकामा लागेका ताला एकाएक खुल्थे।
गई रे बेनती
बगैँचा नारी पुरुष, वृद्ध वृद्धा, बाल बच्चा र अशक्तले भरियो। उनीहरू चम्किला फूलहरूमा खेल्थे, तर फूल कहिल्यै ओइलाउँदैनथ्यो। उनीहरू धारा र खोलाको पानी पिउँथे, तर पानी फोहोर हुँदैनथ्यो। उनीहरू रुखबाट फल टिपेर खान्थे, तर फल कहिल्यै सकिँदैनथ्यो। बगैँचामा दिनभर डम्फुको आवाज र हाँसी मजाक गुन्जिरह्यो।
करूं।
जब रात पर्थ्यो, धरतीमा अँध्यारो छाउँथ्यो। रुखमा फलेका स्याउबाट मन्द प्रकाश आउँथ्यो। चराहरू शान्त बगैँचामा मधुर गीत गाउन थाल्थे। तब गरिबहरू रुखमुनि सुगन्धित घाँसमा पल्टिएर गहिरो निद्रामा लीन हुन्थे। यति धेरै सुख र सन्तोष उनीहरूले कहिल्यै पाएका थिएनन्।